खरसाङ खण्ड अन्तर्गत सन्त मेरिज 3 ग्राम पञ्चायत अधीनस्थ दुधेको राई गाउँमा आज आँगनवाडी केन्द्र भवनको उद्घाटन महिला अनि शिशु विकास विभागीय कार्यकारी सभासद कल्पना प्रधान अनि खरसाङ खण्ड पञ्चायत सभापति अनुछेत्री प्रधानको बाहुलीबाट रिबिन काटेर अनि विभागीय सीडीपीओ स्यामसन तामाङले नरिवल फुटाएर गरियो। समारोहमा सम्बोधन गर्दै वक्ताहरूले यो भवन खुबै सुन्दर ढंगमा निर्माण भएको जनाउँदै यसले क्षेत्रवासीलाई धेरै लाभ हुने बताए।
सिडिपिओ सरलाई पनि हामी खदा अर्पण गर्दै स्वागत जनाउँदछौँ। यस्तै प्रकारले हुनुहुन्छ हाम्रो अनुप गदालज्यू, उहाँलाई स्वागत जनाउँदछौँ। शर्मा, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँदछौँ। हाम्रो यसरी नै हाम्रो एरियाको सुपरभाइजर दुईजना दिदीहरू, श्रीमती ज्योति राई दिदी, उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँदछौँ। यसै गरी अन्जु लामाज्यू दिदी, उहाँलाई पनि हामी खदा अर्पण गर्दछौँ। भाइ जो ठुलो हृदयको हुनुहुन्छ, उहाँलाई हामी खदा अर्पण गर्दछौँ। यसै कारणले हाम्रो बडी उहाँका आमा हुनुहुन्छ सीता राई, उहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। त्यसै गरी उहाँको परिवार हुनुहुन्छ निशा राई, उहाँहरूले हामी आइसिडिएसमा ठुलो ऋण लगाउने उहाँहरूले।
अनि हाम्रो चाहिँ के छ भने आइसिडिएसमा हाम्रो आमा नानीहरू हाम्रो बेनिफिसरी भयो। अनि किशोरी 11, 10 वर्षदेखि 18 वर्षको किशोरीहरूमा चाहिँ कति पनि हुन्छ स्कुल ड्रप आउट नानीहरू, उनीहरूलाई पनि हामी ट्रेनिङ गराउँछ। अनि के छ भने हाम्रो चाहिँ अरू तपाईँको, हामी हाम्रो कामबारे त बताउनु भयो, तर एउटा चाहिँ यो शिशु आलय भन्छ अहिले हाम्रो सेन्टरलाई। यो चाहिँ शिशु आलय नानीको घर है। यो घरमा चाहिँ आमा, गर्भवती आमा अनि नर्सिङ आमा साथै नानीहरू 6 वर्षसम्मको नानीहरूको यो चाहिँ रेस्टिङ प्लेस भयो। अनि यसमा चाहिँ हामीले के गराउँछ भने प्री स्कुल हाम्रो एउटा सर्भिस छ। यसमा चाहिँ हाम्रो कुनै नानीको युनिफर्म पनि भएन, कुनै सिलेबस पनि भएन, उनीहरूको खाता किताब केही हुँदैन। तर हाम्रो 4वटा कर्नर्स हामीले बनाउनुपर्छ। आज चाहिँ हामीले त्यो डिस्प्ले गर्न सकेनौँ। यस एउटामा चाहिँ हाम्रो ड्रइङ कर्नर हुन्छ, अर्कोमा बुक कर्नर हुन्छ, अनि अर्कोमा ब्लक कर्नर, अनि अर्कोमा चाहिँ के कर्नर हो? टोय कर्नर। अनि 4वटा कर्नर अनुसार हामी नानीहरूलाई पढाउँछौँ।
दाजुले भन्नुहुन्थ्यो है, नयाँ सोच नयाँ विचार भनेर है, धेरै अब पहाडभरिमा एउटा नयाँ सोच नयाँ विचार भन्थ्यो है। त्यही नयाँ सोच नयाँ विचारकै हिसाबले नै आज जुन यो हाम्रो आइसिडिएस सेन्टर जुन उद्घाटन हामी हेर्दैछौँ है, त्यसले गर्दामा अब चाहिँ पक्कै नै नयाँ सोच नयाँ विचार चाहिँ पहाडमा भएको रहेछ भन्ने कुरो चाहिँ यो हामी मनबाट गर्छौँ है, विश्वास गर्छौँ है। त्यसले गर्दामा अब यो जो हाम्रो यो बनाउने हाम्रो कन्ट्र्याक्टर हुनुहुन्छ हाम्रो।
रोशन साथी यहीँको हुनुहुन्छ है, उदियाको, उहाँलाई एकदम हाम्रो सेन्ट लुइस थ्रीको तर्फबाट, हाम्रो ब्लकको तर्फबाट चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म खदा लगाइदिन चाहन्छु, किनभने साह्रो नै राम्रो काम गरेको छ है। यसमा चाहिँ हामीले यो गर्नुपर्छ है। धन्यवाद तपाईँलाई है। अर्को कुरो यसरी नै हामीले जस्तो यो एउटा उदाहरण हो है, जति पनि अब हाम्रो पहाडभरिमा नै यस्तो कामहरू चाहिँ अब एउटा समाजमा एउटा राम्रो काम गरेर देखाउनुपर्छ, एउटा उदाहरण भएको छ है।
उपस्थित हाम्रा अति नै आदरणीय गुरुआमा कल्पना, हामीले हाम्रो युवा पिँढीलाई अघि बढाउनुपर्छ भनेर जुन भार लिएर अघि आउनुभएको छ हाम्रा अति प्रिय भाइ अनुप गर्वसाथ भन्न चाहन्छु। हामीले जुन टाइममा यहाँ एउटा पूजा, भूमि पूजा गरेर गएका थियौँ र रोशन भाइ जो एजेन्सी हुनुहुन्छ उहाँ दया गरेर भित्र आइदिनुहोस्। तपाईँले जुन एउटा उदाहरण दिनुभयो, मैले राम्रो गर्नुपर्छ, मेरो दुधेको मेरो सासाना नानीहरूको लागि पढ्ने वातावरण, स्वच्छ वातावरण बनाउनुपर्छ र मैले राम्रो यो भवन बनाउनुपर्छ भनेर जुन सफा हृदयले यो राम्रो बनाइदिनु भयो, तपाईँलाई अति नै हृदयभित्रबाट हाम्रो ब्लक कमिटी, हाम्रो ब्लक, हाम्रो पञ्चायत समिति साथसाथै हाम्रो भाइ मैले बिर्सिन गएछु, यसै विभागका हाम्रो अति नै प्यारा सिडिपिओ सर सामसङ भाइलाई पनि हामी स्वागत जनाउँछौँ।
एउटा दान दिनुभयो, दान स्वरूप यो एउटा भवन निर्माण गरिदिनु भयो। उहाँहरूको हृदय साँच्चै नै एकदमै विशाल हृदय लाग्यो। नभए अलिकति अहिले कस्तो छ यहाँको भ्यालु होइन यो जमिनको, उहाँले एकदम खुल्ला हृदयले एउटा आफ्नो घरकै छेउमा राम्रो हुन्छ नानीहरूलाई भनेर उहाँले दिनुभयो। उहाँलाई पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु अनि सँगसँगै ईश्वरलाई पनि उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। र यो आइसिडिएसले 0देखि लिएर 6 वर्षसम्मको नानीहरूलाई उहाँहरूले सम्हालेका छन्। र यो 0 अघि नै भनिहालेँ मणिराज भाइले पनि, यो 0देखि 6 वर्षसम्मको नानीहरूलाई यहाँनिर शारीरिक, मानसिक, बौद्धिक यो तिनैवटा विकास हुन्छ, यहाँनिर तिनवटा विकास हुन्छ र यो तिनवटा विकासको केन्द्र हो यो चाहिँ। त्यस कारणले गर्दा यो हाइजेनिक हुनु पर्यो, सफा हुनु पर्यो, राम्रो हुनु पर्यो, सबै नै यहाँ मिलेको छ। र हाम्रो आइसिडिएस दिदीबहिनीहरूले यति कम्ती उनीहरूले जुन चाहिँ पाउँछ त्यसलाई स्यालेरी नै भन्नुमा लाग्दैन, एउटा रेमुनेरेसन भनिन्छ। यो यति कम्तीमा उनीहरूले यति दिलो ज्यान दिएर अघि नै कति यथार्थ कुरो कवितामा बगे हाम्रा बहिनीले है,